जहाँ राजा जनकले कर्म र ज्ञानको सन्देश दिए, त्यही भूमिमा निर्माणको अभ्यास गर्दैछौँ। विद्यार्थी जीवन केवल यही अभ्यास वर्गबाट हामी थाहा पाउँछौँ। परिषदले देखाएको मार्गदर्शनले हामीलाई राष्ट्र र समाजप्रति उत्तरदायी नागरिक बनाउनेछ भन्ने विश्वास लिएको छु। यस पावन अवसरमा अभ्यास वर्ग सफल होस् भन्ने कामना। भनाइअनुसार अतिथि देवो भव अर्थात् अतिथि देवरूपी हुन्। यही पवित्र भावनाका साथ यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि एवं विद्यार्थी साथीहरूमा हार्दिक स्वागत गर्दछु।
देशको राष्ट्र निर्माता हो। हामी केही दिन पहिले नेपालमा जुन एउटा आन्दोलन भयो भदौ 23 र 24 गते, त्यो आन्दोलनले प्रमाणित गरिसकेको छ। आजको युवा जनशक्ति, युवती जनशक्ति नै भोलि यो देशको कर्णधार हो। मेरो शुभकामना छ। साथै म के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूले पढाइलाई समाजमा हामीले व्यवहारमा उतार्नु पर्यो र पढाइको सँगसँगै हामीसँग संस्कार पनि हुनु पर्यो, व्यवहार राम्रो हुनु पर्यो, अनुशासित हुनु पर्यो, समयलाई राम्रोसित हामीले ख्याल गरेर हिँड्न सक्नु पर्यो।
यो भनेको के होला त, हैन? अब हामी भर्खर विद्यार्थी छौँ, पढ्दैछौँ, हैन? आफ्नो जिम्मेवारी, हाम्रो जिम्मेवारी पनि हाम्रो अभिभावकहरूले लिइरहेको अवस्था छ, हैन? तर अब कार्यक्रम कुरा के रहेछ भने हामीहरूले चाहिँ यो देशको जिम्मेवारी लिनु पर्यो भन्ने खालको कार्यक्रम रहेछ, है? अब हामीहरूले यो देशको जिम्मेवारी लिनु पर्यो भन्ने रहेछ। के हामी हाम्रो देशको जिम्मेवारी लिन सक्छौँ होला त? सक्षम छौँ होला त? के होला देशको जिम्मेवारी? के होला आफ्नो जिम्मेवारी? के होला? हामीले हाम्रो देशको जिम्मेवारी लिन सक्छौँ, हैन? र अन्ततोगत्वा भोलि चाहिँ हाम्रो देशको जिम्मेवारी हाम्रै काँधमा आउनेवाला छ। यो देश चलाउने मान्छे को हो? हामी नै हो। आज चाहिँ होइन होला, आज हामी त्यसको लागि तयार हुँदैछौँ, होइन? तयार हुँदैछौँ नि। हामी भोलि कुनै फिल्डमा जान्छौँ, कोही मेडिकल फिल्डमा जान्छौँ, कोही हामी जस्तो वकिल भएर आउनुहुन्छ, कोही राजनैतिक नेता भएर जानुहुन्छ, कोही डिप्लोमेट हुनुहुन्छ, कोही त्यो सबैले आफ्नो आफ्नो ठाउँमा बसेर काम गर्नुहुन्छ भनेको, होइन? त्यस कारण भोलि तपाईँहरू यो देश चलाउने, हाँक्ने, देशको नेतृत्व गर्ने, नेपालमा मात्रै नभइकन विदेश गर्नुहुन्छ कि गर्नुहुन्न, होइन? मैले भने म चोरी गर्दिनँ भनेर मैले भनेको छु भने त्यो मैले बोलेको कुराको जिम्मेवारी लिनको लागि के गर्नु पर्यो भने मैले कहिल्यै पनि चोरी गर्ने काम गर्नु भएन, चोरी गर्ने मान्छेलाई सपोर्ट गर्नु भएन, होइन? आफ्नो जिम्मेवारी लिनु पर्यो।